आज शुक्रबार साथी हो, स्कुलको प्रोग्राम छ, डेकोरेसन हुँदैछ यहाँ बिहानै। कहाँ के कस्तो हुन्छ स्कुलमा प्रोग्रामहरू हजुरलाई आएर देखाउँदै जानेछु म, हेर्नु होला। आजको प्रोग्राममा चाहिँ केटाकेटीहरूलाई उत्साह, विद्यार्थीहरू उत्साह छन्, प्रोग्रामको लागि रेडी भएर बसिरहेछन् सबैजना। आज भर्खर अब सुरु हुँदैछ, यहाँ प्र्याक्टिकल हुँदैछ, हेर्नु होला साथीहरू। भरे के हुन्छ हजुरहरूलाई देखाउँदै जानेछु, हेर्नु होला हामीले भिडियो पुरा पुरा।
साना विद्यार्थी भाइ बहिनीहरू, म यहाँ ठुलाको आवाज भन्दा पनि सानाको आवाज बढी सुनिरहेको छु। हाम्रा साना विद्यार्थी भाइ बहिनीहरू हल्ला नगरिदिनु होला। नमस्कार। आज मिति 2082 साल जेठ 9 गते शुक्रबार, तदनुसार मे 23 सन् 2025 वार्षिक परीक्षा 2081 को पुरस्कार वितरण तथा नवआगन्तुक विद्यार्थीहरूलाई स्वागत गर्ने उद्देश्यले आयोजित पुरस्कार वितरण तथा स्वागत कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय शिक्षक शिक्षिकाजीहरू अनि विद्यार्थी भाइ बहिनीहरूलाई म कार्यक्रममा आजको उद्घोषकको नाताले स्वागत गर्न चाहन्छु। हामीले 2081 को शैक्षिक सत्रलाई सम्पन्न गरेर 2082 को शैक्षिक सत्रको पनि सुरुवात गरिसकेका छौँ। यो समयमा हामीले अगाडि नै वार्षिक परीक्षाको पुरस्कार वितरण गर्ने जमर्को गरेका थियौँ, तर पनि समय अभावको कारणले गर्दा त्यो कार्यक्रम बाँकी नै रहेको थियो, थाती रहिरहेको थियो र त्यो कार्यक्रमलाई आज सम्पन्न गरेर टिफिन पछाडि हामी welcome प्रोग्रामलाई इन्फर्मल्ली सञ्चालन गर्ने जमर्को गरेका छौँ र यो पुरस्कार वितरण हामी फर्मल्ली सञ्चालन गर्न गइरहेका छौँ र यस पुरस्कार वितरण कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि म विद्यालयका प्रह आदरणीय राजकुमार कार्की सरलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै आसन ग्रहण सँगसँगै आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि पनि म कार्यक्रमका सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद रोहित सर। विद्यालय निर्देशकज्यू, इसिए कोअर्डिनेटर सर, त्यसै गरी विद्यालय कोअर्डिनेटर सर, विभिन्न विभाग प्रमुख शिक्षक मित्रहरू र शिक्षक मित्रहरू, अभिभावकहरू र श्रद्धेय विद्यार्थी भाइ बहिनीहरू, आज हामी मार्क्स विद्यालयमा शिक्षकहरू बीचमा विद्यार्थीहरूले देखाएको लगनशीलता, मेहनत, अनुशासन, सरसफाई, गृह कार्य र हस्तलेखन यी विभिन्न कुराहरूलाई मूल्याङ्कन गर्ने परिपाटी छ। र बाँकी 25% मार्क्स चाहिँ हामी विद्यार्थीहरूले घरमा गर्ने विभिन्न क्रियाकलापहरू, तपाईहरूले अभिभावकहरूसँग गर्ने व्यवहार, उहाँहरूले दिएका निर्देशनहरू पालना गर्ने कुरा, आफ्नो सरसफाई, आफ्ना हरेक गतिविधिलाई पनि अब हामी शिक्षक, अभिभावक र विद्यार्थीसँगको सहकार्यमा हामी त्यो कुरा अभिभावकहरूसँग लिनेछौँ। र 25 मार्क्स अब तपाईँहरूको घरका क्रियाकलापहरूसँग जोडिनेछ। त्यसैले पनि हामी नानी बाबुहरूलाई आफ्ना घरमा पनि अब हामी व्यवहारिक हुनुपर्छ है भन्ने कुरालाई पनि अवगत गराउन चाहन्छौँ। सिकाइ विद्यालयमा मात्रै नभएर घरमा पनि हुन्छ र हामीले गरेका क्रियाकलाप कतिको व्यवहारिक छ, हामी अभिभावकसँग कतिको मितव्ययी भएर, अनुशासित भएर, कर्तव्यपरायण भएर काम गर्छौँ भन्ने कुरालाई पनि अब हामी नतिजामा समावेश गर्दछौँ। र अहिले आएको यो नतिजाको जुन हामी प्रतिफल दिन गइरहेका छौँ, त्यसमा तपाईहरूले घरमा गरेको व्यवहारलाई पनि हामीले के गरेको छ, इन्क्लुड गर्ने गरेको छ। त्यसैले म सम्पूर्ण विद्यार्थीहरूलाई हिजोको दिनमा जे गरियो, अब यो 82को रिजल्टमा पनि हामीले गर्ने घरायसी क्रियाकलापहरूलाई पनि सतर्कसँग र अभिभावकको
गर्न गइरहेको छु। नर्सरी एबाट सुरु गर्न गइरहेको छु। नर्सरी एमा 97.6 यो भनिरहँदा हामीले क्लास 3 सम्म नतिजा पर्सेन्टेज सिस्टममा गरेका छौँ भने 4 भन्दा माथि हामी नतिजा जिपिए सिस्टममा गर्न गइरहेका छौँ। यो हामी फर्स्ट टर्मदेखि नै हामीले गर्दै आएको अभ्यास पनि हो र हामीले वार्षिक परीक्षामा पनि यही अभ्यासलाई निरन्तरता दिएका छौँ। र नर्सरी एबाट 97.6% प्राप्त गर्दै तेस्रो स्थानमा उभिन सफल बहिनी सुदीपमा खनाल। बहिनी सुदीपमा खनाललाई स्टेजसम्म ल्याइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु र सुषमा म्यामलाई पनि पुरस्कार वितरणमा सहजीकरण गरिदिनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै 98.3% प्राप्त गर्दै दोस्रो स्थानमा उभिन सफल विद्यार्थी भाइ रविन्द्र घिमिरे भने 98.4% प्राप्त गर्दै प्रथम स्थानमा उभिन सफल विद्यार्थी बहिनी प्रेमिसा ताजपुरिया। तिनैजना विद्यार्थीहरूलाई स्टेजसम्म ल्याइदिनु हुनको लागि म नर्सरीको क्लास टिचर म्याम सुषमा म्यामलाई आग्रह गर्न चाहन्छु। अघिल्लो वर्षको क्लास टिचर, यो वर्षको पनि क्लास टिचर, म सुषमा म्यामलाई यी विद्यार्थीहरूलाई स्टेजसम्म ल्याउनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै नर्सरी बी तर्फ 98.1% प्राप्त गर्दै तेस्रो स्थानमा उभिन सफल बेनिसा भट्टराई। त्यस्तै 98.5% प्राप्त गर्दै दोस्रो स्थानमा उभिन सफल विद्यार्थी अनुष्का ताजपुरिया भने 98.7% प्राप्त गर्दै प्रथम स्थानमा उभिन सफल विद्यार्थी बहिनी खुसी भण्डारी। नर्सरी ए र नर्सरी बीका विद्यार्थीहरूलाई चाँडोभन्दा चाँडो स्टेजमा ल्याइदिनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै म तयारी रहन्जेलसम्म म एलकेजी को नतिजा पनि विद्यार्थीहरूको माझमा, आदरणीय शिक्षक शिक्षिकाजीहरूको माझमा पस्किन गइरहेको छु। नर्सरी एबाट 96.6% प्राप्त गर्दै तेस्रो स्थानमा उभिन सफल विद्यार्थी भाइ मानस ठकुरी। त्यस्तै 96.7% प्राप्त गर्दै दोस्रो स्थानमा उभिन सफल विद्यार्थी भाइ निरोज बजगाई भने 97.2% प्राप्त गर्दै प्रथम स्थानमा उभिन सफल विद्यार्थी भाइ स्वर्णिम घिमिरे। म यो प्री प्राइमारीको पुरस्कार वितरणलाई सहजीकरण गरिदिनु हुनको लागि म कार्यक्रम सभापति तथा हाम्रो प्री प्राइमारी इन्चार्ज आदरणीय प्रदीप पौडेल सरलाई पनि आग्रह गर्न चाहन्छु। म कार्यक्रम सभापति राजकुमार कार्की सर र प्री प्राइमारी इन्चार्ज आदरणीय प्रदीप पौडेल सरलाई पनि पुरस्कार वितरण कार्यक्रममा सहजीकरण गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै एलकेजी बी तर्फ by scoring a percentage of 93.4% Aarush Dhakal, भाइ आरुष ढकालले थर्ड पोजिसन प्राप्त गरेका छन्। त्यस्तै 94.2% प्राप्त गर्दै दोस्रो स्थानमा उभिन सफल विद्यार्थी भाइ समित कालाखेती भने 95.1% प्राप्त गर्दै प्रथम स्थानमा उभिन सफल प्रायोजन अधिकारी। एलकेजी तर्फ तेस्रो स्थानमा उभिन सफल मानस ठकुरी, दोस्रो स्थानमा मिरोज बजगाई अनि प्रथम स्थानमा उभिन सफल स्वर्णिम घिमिरे। म एलकेजी बी तर्फ मोडिन चाहे। एलकेजी बीमा एलकेजी बीमा 93.4% प्राप्त गर्दै तेस्रो स्थानमा उभिन सफल विद्यार्थी भाइ आरुष ढकाल भने 94.2% प्राप्त गर्दै दोस्रो स्थानमा उभिन सफल विद्यार्थी समीप कालाखेती भने थोरै मात्र मार्जिनले 95.1% प्राप्त गर्दै प्रथम स्थानमा उभिन सफल प्रायोजन अधिकारी। त्यस्तै I am moving toward the final result of the academic session 2081 from UKG A by scoring a percentage of 92.3%. Miss Himani Bajgai is getting third position. Himani Bajgai 92.3% प्राप्त गर्दै तेस्रो स्थानमा उभिन सफल हिमानी बजगाई भने 94.6% प्राप्त गर्दै दोस्रो स्थानमा उभिन सफल अनुष्का सापकोटा। अलिकति धेरै ठुलो ग्याप छ सेकेन्ड र फर्स्टको बिचमा। 97.3% प्राप्त गर्दै प्रथम स्थानमा उभिन सफल विद्यार्थी भाइ यादव दाहाल, यादव दाहाल फर्स्ट पोजिसन। त्यस्तै युकेजी बीतर्फ 94.7% प्राप्त गर्दै तेस्रो स्थानमा उभिन सफल रितिक्षा ढकाल, रितिक्षा ढकाल भने 94.9% प्राप्त गर्दै दोस्रो स्थानमा उभिन सफल विद्यार्थी युसफ बस्नेत। 95.1% प्राप्त गर्दै प्रथम स्थानमा उभिन सफल भाइ विद्यार्थी बहिनी Prakriti Bajgai, Prakriti Bajgai first position 95.1%। यो सँगसँगै हामी प्री प्राइमरीतर्फ नर्सरी, एलकेजी र युकेजीको रिजल्ट हामीले सँगसँगै पुरस्कार वितरण पनि हामीले सकिसकेका छौँ। Yadav Dahal first 97.3%, Anushka Sapkota second 94.6%, Himani Bajgai third 92.3%। यहाँ नाम टिप्ने क्रममा मिस्टेक नाम आएको रहेछ, स्पेलिङ अलिकति गलत भएको कारणले गर्दा मैले नाम पनि गलत वाचन गरेँ। प्रयोजा, यहाँ प्रयोजन लेखेको कारणले गर्दा मैले प्रयोजनै भने, तर वास्तवमा यहाँ विद्यार्थीको नाम प्रयोजा अधिकारी रहेको रहेछ। तसर्थ 95.1% प्राप्त गर्दै एलकेजीबीबाट प्रथम हुने विद्यार्थी प्रयोजा अधिकारी, प्रयोजा अधिकारी बहिनीलाई स्टेजमा आफ्नो पुरस्कार ग्रहणको लागि म निम्त्याउन चाहन्छु। प्रयोजा अधिकारी चाहन्छु। त्यस्तै अब मैले अलिकति थोरै प्राविधिक रूपमा गल्ती गरेको छु, म क्षमा माग्न चाहन्छु। क्लास 2 तर्फ 92.1% प्राप्त गर्दै तेस्रो स्थानमा उभिन सफल सुप्रिम घिमिरे भने 95.7% प्राप्त गर्दै दोस्रो स्थानमा उभिन सफल Apsisa Neupane and by scoring a percentage of 96.4% Jason Tamang, the one and only Jason Tamang, first position from class 2. Class 2 तर्फ थर्ड पोजिसनमा सुप्रिम घिमिरे, सेकेन्ड पोजिसन अप्सिसा नेउपाने अनि first position Jason Tamang. Supreme Ghimire third position, Apsisa Neupane second position, Jason Tamang first position.
यस्तो धेरै मान्छे देखेर नि मान्छे इसिता यता हेर।
Class 2 तर्फका विद्यार्थीहरू स्टेजमा आइरहेको मैले देखिरहेको छैन। क्लास 2 को विद्यार्थी सुप्रिम घिमिरे थर्ड, अप्सिसा नेउपाने सेकेन्ड र जेसन तामाङ। म क्लास टिचर र लक्ष्मी सरलाई स्टेजमै रहनको लागि आग्रह गर्न चाहन्छु। अनि त्यस्तै क्लास 3 तर्फ 95.2% प्राप्त गर्दै तेस्रो स्थानमा उभिन सफल विद्यार्थी बहिनी जियासा खतिवडा, जियासा खतिवडा थर्ड पोजिसन भने 96.7% प्राप्त गर्दै दोस्रो स्थानमा उभिन सफल इशिका घिमिरे अनि 96.9% प्राप्त गर्दै प्रथम स्थानमा उभिन सफल बहिनी क्रिस्पा पाठक। सबै तिनैजना बहिनीहरू, सबै तिनैजना लेडिज पावर भन्छ नि, क्लास 3बाट फर्स्ट सेकेन्ड थर्ड तिनजनै बहिनी। अब विद्यार्थी भाइहरू, योचोटि चाहिँ फर्स्ट टर्ममा एकजना न एकजना बोइज स्टुडेन्ट पनि आउनु पर्यो है पोजिसनमा, यो त लाजमर्दो भयो नि, होइन र? त्यस्तै क्लास 4 तर्फ 94.5% प्राप्त गर्दै तेस्रो स्थानमा उभिन सफल बहिनी श्रव्या आचार्य, श्रव्या आचार्य। त्यस्तै 94.9% प्राप्त गर्दै दोस्रो स्थानमा उभिन सफल भाइ सिद्धान्त सङ्ग्रौला भने 96.6% प्राप्त गर्दै प्रथम स्थानमा उभिन सफल भाइ आयुष श्रेष्ठ। आयुष श्रेष्ठलाई पनि स्टेजमा म आउनको लागि आग्रह गर्न चाहन्छु। एकचोटि मैले पुनः कक्षा 4 तर्फको नतिजा दोहोऱ्याउन चाहेँ। थर्ड पोजिसनमा श्रव्या आचार्य, सेकेन्ड पोजिसनमा सिद्धान्त सङ्ग्रौला भने फर्स्ट पोजिसनमा आयुष श्रेष्ठ, आयुष श्रेष्ठ। यो कक्षा 4 को नतिजा मैले वाचन गरिरहँदा यही 4बाट पास आउट भएर 5मा पुगेका विद्यार्थी, जो विद्यार्थी यो वर्ष नगर स्तरीय परीक्षा लेख्न गइरहेका छन् र आगामी वर्ष पनि यो वर्ष झैँ गौरादह क्षेत्रकै उत्कृष्ट नतिजा ल्याउने जिम्मा मैले आजको कार्यक्रमको माझबाटै, आजको कार्यक्रमको बीचबाटै विद्यार्थीहरूको काँधमा सुम्पिन चाहे। जसरी हाम्रा सिनियर विद्यार्थी भाइ बहिनीहरूले यो वर्ष कक्षा 5 को नगरस्तरीय परीक्षामा गौरादह नगरपालिकाकै उत्कृष्ट रिजल्ट ल्याउन सफल भएका थिए, त्यो जिम्मा अब यी ससाना विद्यार्थी भाइहरूको काँधमा आइसकेको छ। त्यो इतिहास, त्यो विरासतलाई कायम गर्ने जिम्मा यी विद्यार्थी भाइहरूको बहिनीहरूको काँधमा आएको छ। हामी आशा गरौँ हाम्रो विद्यार्थी भाइ आयुष श्रेष्ठ, सिद्धान्त सङ्ग्रौला, श्रव्य आचार्य लगायतको सम्पूर्ण विद्यार्थीहरूले त्यो विरासतलाई कायम गर्नेछन् र त्यो नतिजाभन्दा पनि अझै उत्कृष्ट नतिजा ल्याउनेछन् भन्ने हामीले आशा लिएका छौँ र त्यो उत्कृष्ट नतिजाको लागि म अग्रिम शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। अब क्लास 5 तर्फ by scoring GPA of 3.97, 3.97 GPA सहित तेस्रो स्थानमा उभिन सफल भाइ ईशान आचार्य, भाइ ईशान आचार्य 3.97 GPA। त्यस्तै 3.98 GPA सहित दोस्रो स्थानमा उभिन सफल भाइ
अब हाम्रो
GPA 4 को निकै ठुलो महत्त्व हुन्छ। GPA 4 प्राप्त गर्नु it is not a joke, यो जोक होइन, 100 आउट अफ 100 भने बराबर हो। अघिल्लो वर्षको SE 2080 को SE मा हेर्ने हो भने जम्मा देशभरिबाट 161 जनाले 4 GPA प्राप्त गरेका थिए। 4 GPA आफैमा गर्वलायक नतिजा हो र यो उत्कृष्ट नतिजाको लागि पुनः एकपटक म सम्पूर्ण आदरणीय शिक्षक शिक्षिकाजीहरू, विद्यार्थी सबैलाई म धन्यवाद दिन चाहन्छु। अबको क्रममा म कक्षा 6 तर्फको रिजल्ट पस्किन गइरहेको छु। क्लास 6बाट 3.55 GPA सहित तेस्रो स्थानमा उभिन सफल भाइ सुरज कुमार शाह, 3.55 GPA Suraj Kumar Shah भने 3.62 GPA सहित दोस्रो स्थानमा उभिन सफल विद्यार्थी भाइ हिमाल बजगाई। हिमाल जस्तै अग्लो, नामअनुसारको नतिजा पनि आएको छ। अब यो नामअनुसारको नतिजा 3.62 GPA 4 GPA पुग्न सकोस्। त्यस्तै 3.71 GPA सहित प्रथम स्थानमा दुईजना विद्यार्थी उभिन सफल भएका छन्, बहिनी वर्षा घिमिरे र इक्सा योङहाङ। वर्षा घिमिरे र इक्सा योङहाङ 3.71 GPA सहित दुईजना बहिनीहरूले फर्स्ट पोजिसनमा बाजी मारेका छन् भने क्रमशः दोस्रो र तेस्रो पोजिसनमा दुईजना विद्यार्थी भाइले बाजी मारेका छन्। यहाँ अलिकति ब्यालेन्स रिजल्ट आएछ। म क्लास टिचरलाई पुरस्कार वितरणमा सहजीकरण गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। म पुरस्कार वितरणमा सहजीकरण गरिदिनु हुनको लागि चन्द्र नेउपाने सरलाई आग्रह गर्न चाहेँ। र
म त इच्छा भइन अहिले। माथि माथि आउन ओइ। अब इच्छा सेकेन्डमा झर्ने भयो, होसमा झर्ने।
त्यस्तै अब म कक्षा 7 तर्फ मोडिन चाहेँ। कक्षा 7बाट 3.42 GPA सहित 3.42 GPA सहित तेस्रो स्थानमा उभिन सफल विद्यार्थी भाइ दिव्याङ्ग सौलागाई, दिव्याङ्ग सौलागाई। त्यस्तै 3.56 GPA सहित दोस्रो स्थानमा उभिन सफल भाइ युवराज नेपाल भने 3.83 GPA सहित प्रथम स्थानमा उभिन सफल विद्यार्थी बहिनी विनिशा कार्की। अब मैले अलिकति जोड्न चाहेँ, यो वर्ष बडो गर्व लाग्छ, मसँग भन्नका लागि शब्द पनि अहिले आइरहेको छैन। यो वर्ष गौरादह नगरपालिकाद्वारा सञ्चालित कक्षा 8 को नगर स्तरीय परीक्षामा गौरादह क्षेत्रकै उत्कृष्ट नतिजा प्राप्त गर्न सफल हाम्रो संस्था, हाम्रो विद्यालय गोल्डन सनराइज माविले त्यो उत्कृष्ट नतिजा प्राप्त गर्न सफल भएको थियो र त्यो इतिहास, त्यो विरासतलाई अहिले मैले स्टेजमा जुन विद्यार्थीहरूको नाम वाचन गरिरहेँ ती विद्यार्थीहरूले त्यो इतिहासलाई मेटिन दिनु हुँदैन। त्यो इतिहासलाई कायम राख्दै अझै उत्कृष्ट नतिजा ल्याउने जिम्मा यी विद्यार्थीहरूको काँधमा आएको छ र यी विद्यार्थीहरूलाई त्यही अनुसारको तयारी गर्नको लागि पनि मैले आग्रह गर्न चाहेँ। कक्षा 7बाट third position holder Divyang Chamlagai, second nine GPA सहित दोस्रो स्थानमा उभिन सफल विद्यार्थी भाइ सौभाग्य, विद्यार्थी बहिनी सौभाग्य नेउपाने। यहाँ प्राविधिक रूपमा मलाई फर्स्ट पोजिसनको नाम उपलब्ध नभएको कारणले गर्दा मैले फर्स्ट पोजिसनको विद्यार्थीको नाम मैले बोलाइनँ। यहाँ मलाई आएको रेकर्डमा फर्स्ट पोजिसनको नाम नआएको कारणले गर्दा म 3.89 GPA सहित थर्ड पोजिसन होल्डर मणिमा बजगाई, त्यस्तै 3.9 वितरणलाई सम्पन्न गर्दै खाजा खाइसकेपछि हामी त्यो साँच्चै welcome programme, त्यो रमाइलो कार्यक्रमतर्फ मोडिनेछौँ। र म त्योभन्दा अगाडि एउटा सूचना विद्यार्थीहरू माझमा सुनाउन गइरहेको छु। हिना राजवंशी, स्वस्तिका खतिवडा, स्मृति ताजपुरिया, शिव ईश्वरी राजवंशी, साकार गौतम, प्रोज्वल उप्रेती, पारस खतिवडा, भविष्य श्रेष्ठ, अवन्तिका थापा र एल्सन घिमिरे। यी विद्यार्थीहरूको नाम आइसकेको छ। कक्षा 10मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, यी विद्यार्थी भाइ बहिनीहरूले चाँडोभन्दा चाँडो हाम्रो कार्यक्रममा सकिसकेपछि हाम्रो विद्यालयका म्यानेजिङ डिरेक्टर आदरणीय गणेश कुमार श्रेष्ठ सरलाई भेट्नको लागि मैले सूचना जारी गरेँ। यी विद्यार्थीहरूले खाजा खाइसकिसकेपछि सरलाई नभेटिकन अन्य गतिविधिमा संलग्न नहुनको लागि म आग्रह गर्न चाहन्छु। अनि विद्यार्थी भाइ बहिनीहरू, हामी चाँडोभन्दा चाँडो खाजा खाएर हामीसँग धेरै कार्यक्रम छन्। 1:35मा हामी अब यतापट्टि होइन यतापट्टि जम्मा हुनेछौँ। हामी उत्तरतर्फ होइन, हामी ग्राउन्डको पूर्वतर्फमा उभिनेछौँ। 1:35 भित्रमा खाजा खाइसकेर विद्यार्थी भाइ बहिनीहरू कार्यक्रममा जोइन हुनेछन्। धन्यवाद।